हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
अन्त दिमाग त तिमीले खाइदिन्छौ अनि।
देख्न सक्नुहुन्छ, यहाँ कस्तो दिमाग खान्छ नि मान्छेले, दिमाग खान्छ, मेरो दिमाग खान्छ, आफ्नो दिमाग खान्छ। आज पनि मैले नयाँ दिनको नयाँ भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ हामी फेरि पानी लिन, त्यो के अरे मूलको पानी लिनलाई जान लागेको। देख्न सक्नुहुन्छ, जारहरू रेडी बनाइसक्यौँ, बोतलहरू कति धेरै अटेको यहाँ। आज अर्को भएछ स्ट्यान्ड बाई यहाँ छ। अब हामी जानुपर्ने हुन्छ। मूलको पानी कति मिठो हुन्छ। त्यहाँ चाहिँ फेरि कपडाहरू केहीहरू धुन चाहिँ पाउँदैन। धारा चाहिँ कति ठुलोहरू ठुलो आउँछ कि, अनि त्यहाँ पानी लिन चाहिँ जो जो जान पाउँछ। हामी चाहिँ त्यहाँको पानी मिठो नै हुन्छ, अनि त्यही भएर हामी त्यहाँको पानी लिन जान गइरहेको छौँ। हजुरहरूलाई देखाउनेछु। हामी चाहिँ अहिले के अरे नदीपुरबाट भलम जाने बाटोमा रहेको छ, अनि त्यहीँ जानुपर्ने हुन्छ। हेर्नुहोस् यति। यतापट्टि सेती न, अब यतापट्टि के हो, यो पनि सेती नै हो कि के हो, आफूले कमेन्ट गर्नु होला है। हामी चाहिँ अहिले भलम जाने बाटोमा छौँ। त्यही बाटोमै रहेको छ त्यो धाराको पानी। अनि त्यता जानुपर्ने हुन्छ। मिठो पानी भरेर ल्याउनु पर्ने हुन्छ। अब आइपुगेको छौँ। अब देख्न सक्नुहुन्छ।
आज नि भिड छ क्या?
आज चाहिँ भिड रहेछ, दुई तिनजना हुनुहुन्छ
दुईजना धेरै रहेछ।
देख्न सक्नुहुन्छ, यहाँ चाहिँ त्यो फिल्टर गरेको अरे क्या, यहाँ यसरी बाँधेर। हामीले चाहिँ यत्रो बोतल लिएर आएको थियौँ डिक्कीमा, अनि त्यहाँपछि दुईवटा जार भरिसकेको छौँ हामीले, अब जानुपर्ने हुन्छ।
कति लिटरको होला बोतलमा नि? 9-10 लिटर त छ होला है।
है।
2 2 4, 5 6 7, 9 लिटर छ।
2.5 हो नि त यो।
2.5 हो त्यो?
अँ।
ए, त्यसो त 10 लिटर गइसक्यो।
फाइनल्ली हामी पानीहरू भरेर पनि फर्किसकेको छौँ। यहाँ नजिकै नै पर्छ यो। अनि पानी नि फेरि एकदम ठुलो आउँछ नि त, दुईवटा धारामा ठुल्ठुलो पानी आउँछ नि, एकैछिनमा भरिन्छ कि। हामी हिँडेपछि फेरि अरूजना नै आइसक्नु भएको छ पानी लिनको लागि, होइन? के अनि पानी चिसो, अनि बोतलहरू नि त बाहिर आइस भयो जस्तो हुन्छ नि तर है, मिठो हुन्छ क्या जसको पानी। कस्तो राम्रो देखियो कि, ग्रिन हरियो देखियो, कस्तो राम्रो देखियो।
Few moments later.
हामीले चाहिँ दराजबाट म्याटहरू के के मगाएको थिएँ दराजबाट। आहा, त्यो मोबाइलको के भन्छ, मोबाइल स्ट्यान्ड यस्तै टाइपमा पर्वतमा चाहिएको अरे ड्याडीलाई, अनि त्यसको मगाएको थियौँ। यहाँ कस्तो आएको छ, अनबक्सिङ गर्नु पर्यो। के हो? यस्तो म्याट मगाएको थिएँ। म्याट चाहिँ त्यो हुन्छ नि त, पानी सोस्छ नि त, त्योवाला म्याट। अगाडि त्यो बाथरुमको अगाडि राख्नलाई चाहिएको थियो। अनि यस्तो मगाएको थिएँ। अफरमा थियो नि त, सेलमा थियो कि कति दिनको। योलाई चाहिँ खोइ 300 समथिङ कति परेको थियो होला सायद त। यो चाहिँ मोबाइल स्ट्यान्ड देख्न सक्नुहुन्छ। यस्तो चाहिँ पड्काउन मजा हुन्छ कि। यो चाहिँ पड्काउन सेम चाहिँ ब्ल्याक कलरमा पहिला थियो, ब्ल्याक कलरमा। यो पनि 235 है कति थियो है यसको चाहिँ प्राइस, 234 ओन्ली। मजाको छ, कति मजाले उस गर्छ क्या। यो पनि यस्तो गर्न मिल्छ, यस्तो गर्न मिल्छ, यो पनि बढाउन घटाउन मिल्छ है। यो भयो। अनि अर्को चाहिँ के रहेछ भने बिर्सेँ कि अरू चाहिँ। म चाहिँ अहिले यहाँ मेसिन रुममा छु कि, मेसिनहरू पनि चलाउँछु नि त, मेसिन रुममा छु। त्यही भएर सामान आयो अनि भर्खर लिएर देखाउँदैछु अहिले। ए, यो चाहिँ उस बाइकमा राख्ने हाम्रो मोबाइल होल्डर है, बाइकमा राख्नलाई मोबाइल होल्डर मगाएको। यो चाहिँ कतिको काम दिन्छ, के दिन्छ, केही थाहा छैन। यस्तो रहेछ है। अब कस्तो कस्तो मलाई थाहा छैन। यहाँ नटहरू हुँदो रहेछ है। यो पनि घटाउने बढाउने रहेछ यस्तो गरेर।
यसलाई कस्ने रहेछ, मोबाइल हालेर यहाँ चाहिँ कस्ने होला सायद यो। अनि त्यसपछि यहाँ नटहरू छ होला साइड साइडको। मोबाइलमा राखेर यो के रहेछ यो? यहाँ ए ग्रिपहरू रहेछ है, यहाँ राख्नु भएको होला, यहाँ ग्रिपहरू नखस्ने भनेर यहाँ चाहिँ ग्रिपहरू रहेछ। अनि त्यहाँपछि त्यो उसमा हालेर अनि यो फेरि कस्नेवाला नट जस्तोहरू रहेछ। अनि त्यहाँपछि यो साइड साइडमा हुन्छ नि त, यो भाग हाल्ने हो नि त। अनि यसमा चाहिँ यो नटलाई कस्ने होला सायद, यो भागमा बाइकमा राखेर त्यो नटले कस्ने होला। यसमा यता यो रहेछ, यसरी राखेर। प्रडक्ट हेर्दा चाहिँ एकदम राम्रो छ, केही तोडफोड भएको चाहिँ केही छैन, राम्रो आएको छ सही सलामत। अब यसलाई चाहिँ युज गरेर हेरौँ कतिको युज दिन्छ। त्यो बाइकहरूमा नि बनाउँछ नि त हामीले भ्लग, अनि त्यो बाइकहरूमा हिँड्दा चाहिँ अनि अप्ठ्यारो हुने कि हातमा समातेर, अब बाइकमा राखेपछि त सजिलो भयो नि त। अनि त्यही भएर यो मगाएको छौँ। अब यसले कतिको काम दिन्छ हेरौँ आज यसलाई। आज त्यही मगाएको थियौँ। अनि अर्को हामीले के मगाएको छौँ भने माइक्रोफोनहरू नै मगाएको छ कि आज चाहिँ आउँछ कि भन्ने आश गरेको, तर त्यो चाहिँ आइदिएन, अरू सामान आयो, त्यो चाहिँ आएन। मैले देख्न सक्नुहुन्छ मेरो काम यता छुट्टै छ के, काम गर्दैछु मैले यो नानीको लागि। उस छ नि त, गर्मी छ नि त, नानीको लागि यो पातलो कपडा थियो कि मैले काठमाडौँबाट मगाएको थिएँ एबिएस कलेक्सनबाट। एकदम राम्रो छ, पातलो छ कपडा। अनि त्यही भएर अहिले नानीलाई फेरि एकदम गर्मी हुन्छ कि उसलाई चाहिँ, अनि यो बनाइदिन्छु नि त पातलोमा भित्री नहालिकन भनेर सर्ट र जाङ्गे बनाइदिएको छु। अहिले हजुरहरूलाई बनाएर नि म देखाउने छु है यो। आएको सामान चाहिँ उहाँले चाहिँ चेक गर्दै हुनुहुन्छ। अहिले बाहिर जानुभएको थियो, अहिले आएर चेक गर्दै हुनुहुन्छ।
यस्तरी होइन, यस्तरी राख्ने होइन, यस्तरी राख्ने कसरी?
भयो, हुँदो रहेछ। अँ, त्यसरी राख्ने।
खै।
काम गर्छ नि है मजाले यसले। होल्डरको पनि त्यति धेरै थिएन कि, सेल सेल लगाएको थियो, दराजमा लाउँछ नि त बेला बेलामा, अनि त्यसमा सबै आइटम सबै कति कति पर्सेन्टले डिस्काउन्ट थियो कि, अनि त्यही बेलामा हामीले मगाएको सबै सामान।
यो देख्नु खोजिरहेको कि।
हामी चाहिँ आज पानीपुरी च्यालेन्ज गर्न गइरहेको छौँ। पानीपुरी च्यालेन्ज गरौँ न त आज भनेर पानीपुरीको लागि हामी पानीपुरी लिएर आइपुगेका छौँ। अब हामीले चाहिँ पानीपुरी रेडी गर्दै यहाँ चाहिँ पानीपुरी फ्राई गरिरहेको छौँ। अब यहाँ चाहिँ पानी पनि यहाँ हुँदैछ, इमली भिज्दैछ। अनि अब यो पानीभित्र हाल्ने तरकारी नै बनाउनु पर्ने हुन्छ, अनि यो बनाउँदैछु। अब हाम्रो क्यामेराको लागि सेटिङ मिलाउँदै, जहिल्यै हामीलाई लोद्दर लाग्छ क्या यहाँ। ल खाने बेलामा जहिले पनि लाइन गएको हुन्छ, तर उज्यालो छ आज चाहिँ। लाइनलाई कुर्ने कि यत्तिकै खाने भइरहेछ। नानीले नि यहाँ मिलाइदिँदैछ नि यहाँ यसरी। ल आजलाई के गरौँ त नि भन्ने भएको थियो, अनि हामीले चाहिँ अब पानीपुरी च्यालेन्ज गरौँ न तर आज भनेर, अनि पानीपुरी च्यालेन्ज चाहिँ नौलो स्टाइलमा गर्दैछौँ हामीले।
अहिले चाहिँ उता राख्ने।
हजुरहरूले इन्जोय गरिदिनु होला हाम्रो च्यालेन्जलाई। आज चाहिँ हामीले हाम्रो के रहेको छ भने खुर्सानी छ भने देख्न सक्नुहुन्छ, यस्तो छ। हो, खुर्सानी यति पिरो छ भन्नुहुन्छ भने हेर्नु, यति साह्रो छ कि खुर्सानी गाउँबाट लिएर, गाउँको खुर्सानी है यो चाहिँ, मैले जहिले पनि त्यही भनेको हुन्छ, तर यो बेसरी पिरो छ।
लास्ट पिरो खाएर मलाई चाहिँ गाह्रो हुने हो क्या लास्ट।
उहाँले चाहिँ पिरो खानुहुन्न, तर मैले पनि खान्छु, तर पिरो त यति बेसरी एकैचोटि त हामीले नि खाइनँ नि त।
म त फर्स्ट टाइम हो क्या, फर्स्ट टाइम यस्तरी सग्लो खुर्सानी टोकेर खाने मैले फर्स्ट टाइम हो क्या।
My God, अनि के हुन्छ आज उहाँको उस चाहिँ। बाँकी चाहिँ उहाँले चाहिँ खुर्सानी कहिले पनि यति यति पनि टोक्नुहुन्न, टोक्दा बित्तिकै कुको गाह्रो बेसरी गाह्रो हुन्छ। अब चाहिँ हामी स्टार्ट गर्न गइरहेको छौँ। हाम्रो च्यालेन्ज चाहिँ कस्तो छ भने अब हामीले चाहिँ नर्मल पानीपुरी खान्छौँ, पहिला खोलेर नुस गरेर नर्मल पानीपुरी खान्छौँ होइन, 1 2 3 गो भनेर। अनि हामीले जसले फर्स्ट सक्छ नि त्यो पानीपुरी त्यसले खान परेन खुर्सानी, जसले त्यो सक्दैन उसले चाहिँ खुर्सानीवाला खान पर्यो।
देखाउनु पर्छ जिब्रो जस्तो आँ गरेर देखाउनु पर्छ है त्यो चाहिँ।
त्यहाँपछि अँ। ल हातमा लिउँ अनि 1 2 3 गो बल्ल भन्ने है, भोलि नगर्नु, ठिकै गर्नु।
ल
ल ल
ए झऱ्यो त।
हजुर किलो भइसक्यो नि, थोरै हाल्नु त हान्यो नि, कति थोरै आमाको।
ल ल तिमीले नि गिलो बनाउनु त एकचोटि कहाँ यहाँसम्म छ है।
ल बिसना।
1, 2, 3.
मैले सकेँ है, धन्न सड्को परेको थियो यार। आया तिमीले त तिनवटा हाल्यो, मैले एउटा हाल्छु होला यार। ए तेरै मेरो त होइन, म त सुरै निल्लिन्छु जस्तो लाग्छ, नचबाइकन निल्लिन्छ जस्तो छ यस्तो अटाउँदो बित्तिकै।
बिचरा।
मैले नि गो गो भन्छु भनेको भने नि।
दाइले ढिलो खानुको अझ हजुरले पहिला मुखमा हाल्नु।
म त गो भन्छु भनेर कुरेर बसेको भने नि।
मैले झुक्किएको। त्यसो भए हजुर हाँस्नु लाग्नु, तेरो दाइले छिटो सक्नु नत्र मुखमा
मैले खाइसकेको तर चपाउनु पनि चपाइसकेको थिएँ, गिलित गिलित भइसक्यो।
मैले गो कुरेर बसेको त भन्ने भनेन नि मेरो।
मैले हजुरले अघि 1 2 3 4 भन्दा चाहिँ मैले फोरमै पुग्न लागेको थिएँ।
अब पनिसमेन्टमा आफै पर्यो तर खुर्सानी खानु, कसरी खुर्सानी खानु? तर अहिले खाना बित्तिकै पिरो भएर अरू खाना चाहिँ पाउँछ है फेरि।
सानो खुर्सानी सानोबाट खाऊँ है। सानोबाट खाऊँ है।
त्यो झन्
हो, कतिचोटि हाल्नु भएको झन् एकदम पिरो हो यो। छोरीले मामु मामु हजुरले जित्नु है, हजुरले जित्नु भन्ने चाहिँ।
पहिले ल्याएर दिएछ नि क्या हो।
Tissue paper.
यो दिउँ। त्यही हाल्ने न खुर्सानी कसरी खाने हो र?
लुकाएको।
कहाँ छोड्छु मैले त्यसै।
यति साह्रो छ है खुर्सानी नि।
पिरो छैन क्या? पिरो छैन, पिरो छैन।
लास्टै पिरो।
यहीँसम्म खाएर आइछ यार यो खुर्सानीको।
ओ, लास्टै पिरो।
यहीँसम्म राग आयो यार मलाई, मैले कसरी खाने त नि?
पिरो छ तर।
खाऊ है तिमी त।
यो त खतरा पिरो छ पिसना।
मैले सक्छु नि।
बस्नु बा। खम खम खम।
त्यसै पसिना आउनु लागिसक्यो।
यस्तो छ, यस्तो।
देखाउ त।
कति सानो हो।
ए सानो परेछ।
हो।
यो खाऊ तिमीले ल। चेन्ज गर न त, म दिएँ त अनि। भयो त, अलि पानी अलि हाल्नुपर्छ क्या, भिजाउनु पऱ्यो यार यसो यसो गरेर।
यो मान्छेले हँसाउनुहुन्छ क्या खाने बेला, अनि मान्छे हाँस्छु अनि।
ल खोइ म भन न।
म हजुरहरूको भ्याउनु होइन।
फुट्न लागिसक्यो है यो।
1 2 3 go.
नचबाइकन निल्नुहुन्छ क्या। झन् सानोले भेट्टाउँदै भेट्टाउँदै रहन्छ।
ल एक दुइटा यत्तिकै खाऊ अनि खुर्सानी खाने हो।
अम्बो म खान्छु खुर्सानी नै।
कस्तो सक्ने यार। बेलुका गाह्रो हुन्छ, बेलुका गाह्रो हुन्छ।
म बेलुका जाँदै जान्छु, 2-3 दिन पछि जान्छु।
बाफ्रे, खुर्सानी देखाउन अलि मजाले।
त्यो खाइदिन्छु।
झन् ठुलो परेछ।
सक्दैन।
तिमीलाई हेर न नानीलाई के के रेडी बनाइदियो, पानी हो। ल रोजेर म रोजेर देऊ क्या मलाई कुन दिन हो।
हातले हाल्छु म त। अब यसो पाउँदैछ नि।
कञ्चट कञ्चट ताते क्या।
झन् टेस्ट गर्ने भने झन् पिरो हुन्छ नि त। बरु चुचुरी खानु। झन् पिरो बढ्दै गयो मलाई त। ल भन छिटै।
भयो। 1 2 3 go.
सरको पऱ्यो।
अमिलो यार।
ल बगा।
जित्नु यार।
अब बल्ल मजा आउँछ। असली मजा त अब आएगा ना।
ये बड़ी अच्छी बात कही आप।
म त सक्दिनँ क्या यार। अरू अरू केही गरौँ न मलाई चाहिँ। मेरो चाहिँ जिन्दगीमा पहिलोचोटि खुर्सानी टोकेर खाँदैछु, त्यही पनि यत्रो छ। अहिलेसम्म एकचोटि पनि टोकेको होइन।
फेरि तल पार्नु।
बाफ्रे, म डरलाई चाहिँ यार।
आँखा हेर्नु के।
नभए।
को खानु, को खानु, दही खानु।
ओ।
दही खानु, लङ्का दही खानु। खुर्सानी फेरि कस्तो हात आउँछ ए त्यसरी।
लास्टै भयो यार।
खानु न, यो मान्छे त कस्तो गर्नुहुन्छ।
अलि जान देऊ न।
हजुर त कति भात गर्नु के, छिटो खानु त, छिटो छिटो खानु।
पुरै पर पर पर, मेरो त घाँटी साटी सबै पर पर गरे यार।
गर्छ नि, हामी दुइटा खाइदियो जस्तो भइदियो। अहिले त अलि बिसेको चाहिँ
तिमी त खाने हो कि नि, के हो कि नि, अलि अलि नि।
कति धेरै पसिना आएको हजुरको त। ल बिसला।
भयो, रेडी?
पखाइ पखा।
1, 2, 3, go.
कति छिटो निल्नुहुन्छ कि हजुर त।
निल्नै पर्ने बाध्यता छ अब। बरु सबलाई सबैले निल्दिने हो।
म त अलिकति छैन नि, त घाँटी अड्किन्छ भन्नुहुन्छ नि, यस्तो जालिया चबाएर त।
सर्लक्कै निल्ने बरु, यस्तो खुर्सानी चाहिँ खाइन्न यार। खाऊ। ड्याडीले नै खाएको त अघि अनि। यता यता पोल्दैन पुरै।
1, 2, 3, go.
धेरै खानु पर्यो यार।
मलाई पऱ्यो त खाऊ खाऊ, मलाई पऱ्यो त खाऊ खाऊ। ल अलि खानु राम्रोसँग। ओ फेरि।
जिन्दगीमा यसरी खुर्सानी पनि खानु पर्दो रहेछ यार।
ल यसरी हजुरहरूको लागि खाइदिनु भयो। लाइक कमेन्ट सेयर चाहिँ दर हुनुपर्छ है।
है।
एकछिन त
ओ।
एकछिन कोमामा पुग्नुहुन्छ खानु त।
खानु सकेँ क्या।
ल है, हामीले रुल्स चेन्ज गरियो। अब खुर्सानी खान सकेन, खुर्सानी फेरि स्वास्थ्यको लागि हानिकारक हो नि त, धेरै खानु नि होइन। तर हामीले यति रमाइलोको लागि त्यति खायौँ। तर उहाँले चाहिँ कति दुइटा खानुभयो, मैले चाहिँ कतिवटा खाएँ, मैले चारवटा, कति
म त ढल्छु होला यार धेरै खायो भने त।
तिनवटा।
तिनवटा, धेरै नै खाए जस्तो लाग्छ।
तिनवटा होला। तर त्यो फर्स्टकोले चाहिँ लास्टै थियो, यो त पिरो परेन थियो क्या धन्न, अलिअलि पिरो परेको थियो।
उहाँ चाहिँ डराउनु भयो खुर्सानीदेखि। सो हामी चाहिँ अब यही पानीपुरी सक्न त पर्यो। अनि पानीपुरीलाई अब च्यालेन्ज त च्यालेन्ज गर्ने, तर च्यालेन्जको रुल्स चाहिँ चेन्ज गऱ्यौँ बिचमा आएर हामीले। ल अब हामीले चाहिँ रुल्स चेन्ज गरेको पानीपुरी खाना यसरी हान्ने, यस्तो यहाँ यसरी हान्ने,
खुर्सानी बिना। ल ल ल ल,
के अरे?
यसरी हान्ने। तर हजुरले खानुहुन्छ के? म मैले जितेँ भने मात्र पनिसमेन्ट हुन्छ,
म त खान्छु स्योर हो। अँ, त्यस्तो त हुन्न है। अँ,
त्यही हुन्छ नि।
त्यो हान्ने है त ल।
Ready, 1, 2, 3, go.
किन नि? कतिवटा?
कहिले हो कहिले हो त अब बल्ल मुख आएको रहेछ, अघि नैको निलेकै छैन। हो मुखमा रहेछ नि त यार, त्यसै राखिरहेछु न। के गर्ने रे?
हजुर त कसरी खानु चाहिँ अब होइन त्यस्तो गर्ने।
कस्तो?
के अरे हालेर पाउँछ निल्नुहुन्छ भाइ।
अब चबाइराखेको छु अरे मैले, अनि त्यस्तरी खाने भने तिमीले खाऊ न, म खाने भनेर यार छिटो खाऊ भनेर यार, तिमीले खाउनु त फेरि अनि सक्छौ भने त्यो मुखा झन् कोचिराख्यो भने त यहीँ के अरे यहीँ थुप्रेर मात्र बस्छ क्या।
एकछिन त।
सब बिर्से होइन कि यता फर्क।
हजुर भनेकै होइन दाइ झ्याउला अनि पछि नगर्ने भयो भनेर होइन।
त्यस्तो त कहाँ पाइन्छ त नि।
बिस्तारै हान्नु यहाँ
पछि हान्छ हान्छ,
खुर्सानी हालेर त्यही माथि त्यत्तिकै उस भयो।
एकचोटि हान्छु न।
पहिला दिमागको झट्कै हान्छ मेरो त हजुर नै हाल्नु।
कहाँनिर हालौँ भन है, कहाँनिर
चुप्प लाउँ यहाँ हाल्नु टाउकाहरू।
छोडा निदैन भनेको होइन, अघि यस्तो चेन्ज गर्न पाइन्न है, बिच खेल्दा खेल्दै चेन्ज गर्छु यार।
ल ल। यो मान्छेले कति खसी छ मलाई थाहा भयो। मलाई पहिला रुन आउन।
ल ल ल, यहाँ यसले लाग्यो यार झन्,
लान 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 लाउनु त लायो त सोचेर।
यसले हान्न खोजेको यसले लाग्यो गर।
ल हाम्रो चाहिँ पानीपुरीको च्यालेन्ज सकियो, आजलाई यति नै थियो। अनि देखिसक्नुमा हामीले अघि नैको पनिसमेन्ट चाहिँ खुर्सानी खाएको थियो। खुर्सानी मैले तिनवटा खाएँ, उहाँले दुईवटा खानुभयो। तर उहाँको दुईवटामा चाहिँ एउटा चाहिँ पिरो थिएन अरे। अनि उहाँलाई चाहिँ धेरै खुर्सानी खान पऱ्यो नि त, आफूले जति बेला पनि जित्नु भएन, जति बेला पनि जितेको भए मैले खान पर्थ्यो होला अझै, तर उहाँले चाहिँ खान सक्नु भएन, त्यही भएर रुल्स चेन्ज गरेँ।
अलि थियो नि पिरो त, तर त्यस्तो सुरुको जस्तो थिएन क्या।
त्यहाँपछि अनि रुल चेन्ज गरेर फेरि हामीले अर्को च्यालेन्ज गऱ्यौँ। त्यो च्यालेन्जमा चाहिँ मैले जितेँ भनेर भन्न मिल्दैन, उहाँले जित्नुभयो।
जित्नु त मैले हो क्या।
अनि उहाँले जित्नुभयो, जित्ने त मैले है। उहाँले त भित्र पानी यहाँभित्र हाल्न नपाउँदै पेट आइसक्छ उहाँको, के गरेर खानुहुन्छ है मलाई थाहा छैन, तर मैले त चबाएर कता भ्याएको पार्छ भनेर चबाएर खाँदाखेरि बेर हुन्छ।
चब रिल गर क्या।
अनि हाम्रो च्यानललाई माया गरिदिनु होला, सायद नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हामीले चाहिँ धेरै इन्जोय गऱ्यौँ आज, हजुरहरूले पनि इन्जोय गर्नुभयो होला। आजलाई यति नै थियो, अर्को भिडियो लिएर आउन्जेलसम्म आजलाई बाई By.
Bye bye.